जाऊँ न यसो आँसी नाम्लो बोकेर गएपछि उसले त घाँस काट्न गएछ भने नि देखिन्छ। काटौँ न नकाटौँ न, त्यो आफ्नो ठाउँमा छ
दाजुभाइ कसले धेरै काट्ने रहेछ है घाँस? अहिले कसले धेरै बोकेर आउने रहेछ है?
होइन। लाग्यो अब घाँस काट्न।
हेलो एभ्रिवान, गुड मर्निङ। यहाँहरू सम्पूर्णमा न्यू डे न्यू ब्लगको साथमा म पुनः उपस्थित भएको छु। म चाहिँ अहिले गाउँमा छु होइन, गाउँमा छु। अहिले चाहिँ हाम्रो चिया खाने कार्यक्रम भइरहेको छ। मेरो भाइ रोशन गुरुङ, हेलो गर्दैन यार भाइ यार।
हेलो।
मेरो भाइ रोशन गुरुङ र म चाहिँ चिया बिस्कुट खाँदैछु। अब चाहिँ हामी घाँस काट्न जाँदैछौँ। अब घाँस काट्ने दृश्यहरू पनि यहाँहरूको अगाडि चाहिँ आउँछ होइन। चिया सिया खाँदैछौँ। मेरो भाइले चाहिँ बिस्तारै बिस्तारै खाएको भिडियो बनाएको छु। शर्म लागेको भिडियो बनाएको त यार।
बनाएको छैन।
यतातिर मेरो फुपू चाहिँ खाना बनाउँदै हुनुहुन्छ होइन।
आँसी उदय होइन, मेरो भाइ क्यामेराम्यान रोशन गुरुङ। म चाहिँ फेरि बहुत काम गर्न मन लाग्छ क्या फेरि गाउँमा आएपछि। काम नगरे पनि गरेको मान्छेलाई गएर यसो आऊ बस गफ गरौँ भन्न मन लाग्छ। त्यति भने नि जाऊँ न यसो आँसी नाम्लो बोकेर गएपछि ओहो यसले त घाँस काट्न गएछ भन्ने नि देखिन्छ। काटौँ ल नकाटौँ ल, त्यो आफ्नो ठाउँमा छ।
दाजुभाइ कसले धेरै काट्ने रहेछ है घाँस? अहिले कसले धेरै बोकेर आउने रहेछ है?
होइन भाइ, कसले धेरै बोक्छ काट्छ होइन।
लाग्यो हामी चाहिँ मकैबारी दर्याम दर्याम खन्यो टिप्न भाइ, यहाँ खन्यो खन्यो पाक्यो नि यार, हेर त, हेर्नुहोस् है, यहाँ चाहिँ लोकल खन्यो अर्ग्यानिक। यसलाई चाहिँ हामी केही बेरमा टिप्छौँ होइन। पहिला हामी घाँस काटेर आउँछौँ। यसलाई चाहिँ सही सदुपयोग नगर्दासम्म हामी चाहिँ टाढा जान्नौँ होइन। हामी चाहिँ यतातिर मकैबारीमा चाहिँ कोदो होइन धान पनि रोपाइ हुन्छ हाम्रोतिर। यहाँहरूतिर के कस्तो हुन्छ? यो मेरो गाउँबाट देखिने दृश्य, यो गाउँभन्दा तल होइन। यहाँनिर चाहिँ स्कुल छ। यो रुखले गर्दा चेकिएको छ है। यो चाहिँ यतातिर मम्मी त उहाँ तल गएर काटेको रहेछ। मम्मी उहाँ तल, मेरो कान्छी आमा चाहिँ उहाँ तल हुनुहुन्छ। मेरो पत्नी बुढी नहाँस्ने यार, यहाँ घाँस काट्दैछ है त।
आओ आओ आओ। भारी पुग्यो हो, कति बुढो भयो? हेर्नुहोस् घाँस चरेको। अनुमति बिना
आएर यसरी घाँस काट्नु भनेको कतिसम्म गैर कानुनी काम हो भन्ने यहाँहरूले बुझ्न सक्नुहुन्छ होइन। म चाहिँ यहाँ ओइ तेरो किता नम्बर देखा, तेरो बारीको किता नम्बर देखा। हेर्नुहोस् हाँसेरै टार्छ होइन। ऊ चाहिँ फेरि मेरै बुढी हो है। के गर्ने यस्तो छ। अब आफ्नो जाँड छैन, अब दुई मुठा पुग्यो च्याप्प बोकेर हिँडिहालौँला भनेको। ठिक छ गाइज,
लाग्यो अब घाँस काट्न। नधकल न बाउला, यहीँ काट्ने त होला होइन। कहाँ हो साँध? यस्तो घाँसको पनि साँध भन्ने हुन्छ यार। यो काटेर जग्गा घट्ने होइन के होइन। भोलि पलाउँछ उनीहरूले काट भन्ने हो निस्किहालेको खण्डमा होइन भाइ?
हो।
टेन्सनै छैन यार। ल ए ल घाँस काट्न आइयो। ल घाँस पनि काट्दैछौँ हामी चाहिँ होइन। मेरो चाहिँ योजना चाहिँ अलिक धेरै नै लाने भन्ने हो। जाँगर कति चल्छ भन्ने कुरामा पनि भर पर्छ होइन। पहिला त काटेर हिँडेको हो, काँडा बुझ्यो। अब कतिसम्म काट्न सकिन्छ भन्ने कुरामा भर पर्ने कुरा हो यो होइन। काट्न त काटिएछ, अब हेर्दै जाउँ कस्तो निस्किन्छ प्रतिक्रिया।
मेरो भाइ रोशन गुरुङ भारी पुगेर आइसक्यो होइन। पारा गर्दै नि त मेरो कान्छा। अनि
ढिलो काट्ने।
यता मेरो कान्छी आमा सघाउन आउनुभएछ।
होइन। आफू त फेरि आऊ बस गफ गरौँ भन्ने सिद्धान्तको मान्छे हो होइन। म त पहिलाको पहिला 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 जमानामा त किसिम तपाईँको चाहिँ के अरे गीत गाउँदै काट्ने मान्छे हो घाँस त फेरि। के गर्ने अहिले जाँगर चल्दैन, दाल भातले भ्यायो। अब हजुरको बाजे लाजकै मर्नु हुने गरी अब काट्न मन बोक्न मन त छ, जाँगर छैन होइन रोशन?
हो।
के गर्नु अब गाह्रो छ। फेरि नकाटेर नकाटी पनि नहुने फेरि। ए भगवान् यो भैँसीले किन भात खाएको घाँस खाएको होला भन्थ्यो, त्यस्तै भयो। भात खायो नि हुन्थेन र भन्थ्यो। त्यही पारी मलाई नि समस्या त्यही भयो, दाल भात खाए त सजिलो हुन्थ्यो होला। अलि जाँगर नचल्दो रहेछ अहिले घाँस काट्न होइन, तर पनि जाँगर चलेन भन्दैमा काट्न चाहिँ छोडिन्न, काट्न छोडिन्न। यति भएपछि छ्याक्क। दयालु स्वभावको हुनुहुन्छ मेरो कान्छी आमा फेरि। माथि मलाई एक मुठा काटिदिइसक्नुभयो, म त हजुरको बाजे लाजकै मर्नु हुने गरी गफ लाउन मन लाग्छ मलाई फेरि। ए मजाले गफ लायो, फेरि गफ लाउँदै फेरि खानेकुरा टेबलमा राखेर खान मन लाग्छ फेरि। टेबलमा राख्यो गफ गऱ्यो, हँ अन्तै हजुरको बाजे भन्दै हो कि अब छैन गयो। घाँस नकाटी भात खान नदिनु भयो घर, घाँस काट्नै पऱ्यो होइन रोशन? तँ त बरु छिटो काटेर आइस यार भाइ, म यार फ्याँसिएँ नि। हेर त यस्तो यार आफैले काट्नु पऱ्यो यार। घाँस काट्ने हुर्केर आयो जोबन हुर्केर हो, कसलाई दियो यो जोबन, कसलाई दियो कसलाई दियो पारा।
गाउँखा, यो बिरुवा गाउँपालिका वडा नम्बर 2 मा पर्ने यो गाउँखा भनेर चिनिने गाउँ हो। अत्यन्तै सुन्दर देखिने दृश्य यो चाहिँ मेरो गाउँबाट देखिने दृश्य है। गुरुङ गाउँ हो यो चाहिँ।
फाइनली भारी पनि पुर्यायो गाइस है। मुठा बाँध्ने कार्यक्रम छ। मुठा बाँध्ने कार्यक्रममा चाहिँ कतिवटा मुठा छ गन त 1 2 3 4 5 6 7 मुठा, 7 मुठा भयो होइन। यति त होला अब बोक्ने सकिन्न। फेरि अब कहिलेकाहीँ आएर पकाएको के अरे काटेको घाँसले पनि छेर्यो भने हामी जिम्मा पनि लिन सकिन्न। एग्रिमेन्ट पेपरमा अघि नै अब साइन गरेर आउनुपर्ने हो खासमा हामी होइन, त्यो चाहिँ भएन। भोलि छेरिहालेको खण्डमा हामी जवाबदेही छैनौँ। यही भिडियोलाई आधार मानेर। खोइ कान्छी आमा गयो, पुग्यो कान्छी आमाको। ल भारी हाल्ने तरिका हातले यसो गरेर यसलाई चाहिँ अलिकति फटाउनु पर्छ। यो ठाडो भारी है, यो भोरे भारी भन्ने होइन, यो चाहिँ ठाडो भारी भनेर बुझिन्छ यसलाई चाहिँ है। यसलाई छ्याक्क हामी फेरि धेरै काम गर्ने मान्छे, अब हिजो पुर्खौलीदेखि चाहिँ घाँस काटेर हुर्केको मान्छे हौँ होइन, होइन र भाइ?
हो।
अँ त भन्दै यार।
अँ।
आठु सकिन्छ त, काट्न त काटियो। छोटो छोटो भयो कि भाइ? मैले सुरु गरेँ है बोक्न।
ओके।
मुठा ठारो लाएर बरु मुठा मुठा।
ल भारी हालियो, सिप यही हो होइन। अब बजाइदिएला फेरि बाजा यार उता यार। ल गाइस, फाइनली गोरुलाई घाँस भारी पुग्यो। ल।